ताप्लेजुङको तोकमे डाँडामा लिम्बू जातिको सांस्कृतिक पहिचान झल्काउने एउटा महत्वपूर्ण संरचना निर्माण भइरहेको छ। धाननाच स्तम्भ। किराँत याक्थुङ चुम्लुङ इजरायल शाखाको आर्थिक सहयोगमा किराँत याक्थुङ चुम्लुङ ताप्लेजुङले धाननाच झल्कने यो स्तम्भ निर्माण गरिरहेको छ। यो परियोजनाले लिम्बू जातिको मौलिक सांस्कृतिक धरोहरलाई बचाइराख्न महत्वपूर्ण योगदान दिनेछ। स्तम्भमा दुई पुरुष र दुई महिला धाननाच प्रस्तुत गरिरहेका आकृतिहरू समेटिनेछन्। पृष्ठभूमिमा कञ्चनजंघा र कुम्भकर्ण हिमालका प्रतिमाहरूले यसको सौन्दर्य थप्नेछन्। 6 फुट अग्लो यो स्तम्भ स्थानीय स्तरमै निर्माण भइरहेको छ, जसका लागि 32 लाख रुपैयाँको लागत लागेको छ। बाहिरबाट निर्माण गरेर ल्याउँदा खर्चालु हुने र टुटफुटको जोखिम हुने भएकाले यसलाई जिल्लाभित्रै निर्माण गरिएको हो।
म डम्बर पाल्मा यो ताप्लेजुङ किराँत याक्थुङ चुम्लुङको उपाध्यक्ष। यस निर्माण कार्यको चाहिँ हामी अनुगमन समितिमा छौँ। यो चाहिँ इजरायलमा बस्ने प्रवास याक्थुङहरूको सबैको सहयोगबाट यो बन्दैछ। लगभग यहाँनिर चाहिँ 70देखि 80को लागत लाग्ने सम्भावना भइसकेको छ। यो यहाँनिर चाहिँ 6 फुटको धान नाचको प्रतिमूर्ति, दुईजना छोरी मान्छे र दुईजना छोरा मान्छेहरू चाहिँ राखिँदैछ। यो काँसकुटोको बन्नेछ।
धान नाच लिम्बू समुदायको मौलिक संस्कार हो। यो नाच वैवाहिक समारोहदेखि मेलासम्म मनाइने सांस्कृतिक गतिविधि हो, जहाँ युवा युवतीदेखि वृद्धसम्म पालामका गीत गाएर एक अर्काको हात समाउँदै नाच्दछन्।
यो चाहिँ हाम्रो लिम्बूहरूको चाहिँ अस्तित्व झल्किने गरेर भावी सन्ततिहरूलाई पनि याराक भनेको के हो, धाननाच भनेको के हो भन्ने कुरो चाहिँ सबैजनालाई चाहिँ पछिसम्म पनि याद रहोस्। यो जेनेरेसनले गरेको कामले चाहिँ पछिसम्मको भावी सन्ततिहरूमा पनि हाम्रो लिम्बू कल्चर यस्तो हुँदो रहेछ, हाम्रो संस्कृति यस्तो रहेछ भन्ने चाहिँ उहाँहरूलाई चाहिँ हस्तान्तरण गर्ने कार्यक्रमहरू चाहिँ इजरायलमा रहनुहुने, प्रवासमा रहनुहुने प्रवासका साथीहरूले जो यो जनचेतनाको कार्यक्रम गरिराख्नु भएको छ, उहाँहरूलाई हामी सम्पूर्ण लिम्बू समुदायहरू लगायत सम्पूर्ण समुदायहरूले चाहिँ नोगेन र धन्यवाद दिन यसै माध्यमबाट चाहिँ दिन चाहन्छु। नोगेन सेवा।
धाननाच स्तम्भले केवल संस्कृति संरक्षणमा योगदान पुर्याउने मात्रै नभएर जिल्लाको पर्यटन प्रवर्धनमा पनि टेवा पुर्याउने अपेक्षा गरिएको छ।
रहेको दुई महिला र पुरुषको स्ट्याचु बनिरहेको छ। त्यो चाहिँ तपाईँको किराँत याक्थुङ चुम्लुङ इजरायलको आर्थिक सहयोगमा र जिल्ला कार्य समिति किराँत याक्थुङ चुम्लुङ ताप्लेजुङको समन्वयन र व्यवस्थापनमा बनिरहेको छ। र यसको लागि चाहिँ विशेष हामीले चाहिँ यो आफ्नो संस्कार संस्कृतिहरू जोगाउनलाई यो विविध यो स्ट्याचुहरू निर्माण गरेका छौँ। किनभने यो धाननाच चाहिँ लोप भइरहेको छ। यो स्टेजमा मात्रै सीमित भइरहेको अवस्थामा यसलाई भावी पुस्ताहरूले पनि हेरेर के अरे स्मरण गर्न अथवा त्योबाट केही ज्ञान लिन अथवा हाम्रो पहिलो यस्तो हाम्रो संस्कार संस्कृति यस्तो थिएछ भनेर पुस्तान्तरण गर्नको निम्ति पनि हामीले यो स्ट्याचु निर्माण गरिरहेका छौँ। र किराँत याक्थुङ चुम्लुङले यो आफ्नो संस्कार संस्कृतिलाई जगेर्ना गर्नको लागि यस्ता विभिन्न माध्यमहरूबाट विभिन्न भूमिकाहरू खेलिरहेको छ, महत्त्वपूर्ण भूमिका।
किराँत याक्थुङ चुम्लुङका प्रतिनिधिहरूका अनुसार यो स्तम्भले लिम्बू जातिको मौलिकता झल्काउँदै सांस्कृतिक पहिचानलाई जीवन्त राख्न मद्दत गर्ने विश्वास छ। धाननाच स्तम्भ लिम्बू संस्कृति र प्राकृतिक सौन्दर्यको प्रतीक आगामी पुस्तालाई सांस्कृतिक धरोहर हस्तान्तरण गर्ने महत्वपूर्ण प्रयास हो। यो परियोजनाले आधुनिकताको प्रभावमा हराउँदै गएको संस्कृतिलाई जोगाउन महत्वपूर्ण भूमिका खेल्नेछ।
दाइ के भयो? आजभोलि त एकदम टेन्सनमा देख्छु त तपाईँलाई।
के हुनु र बहिनी, यो पाइल्सले साह्रै दुःख दियो, कहीँ जाँदा निको हुँदैन।
लु दाइ टेन्सन नलिनु त्यसो भए। मेरो जेठानी दिदीको पनि त्यस्तै गाह्रो भएर भारतको पानी ट्याङ्कीमा उपचार गरेपछि पुरै ठिक भयो नि।
ओहो लु बहिनी, मलाई त सबै कुरा बताउनु पर्यो, म त हैरानै भएको छु नि यो पाइल्सले।
दिशा बस्दा रगत जाने, मलद्वारमा मासु पलाएको, दुख्ने, पोल्ने, फिस्टुला, फिसर, हाइड्रोसिल, अण्डकोशमा पानी जमेको, यी यस्ता सबै रोगको उपचार 100% ग्यारेन्टीका साथ बिना अपरेसन सफल उपचार गरिन्छ। अझ महिलाहरूको लागि त छुट्टै महिला विशेषज्ञद्वारा चेक गरिन्छ।
अनि अब भाषा मिल्दैन, त्यहाँ गएर उपचार गर्न त गाह्रो पनि हुन्छ होला नि त बहिनी।
हे दाइ पनि त्यहाँ हाम्रै नेपाली दाजुभाइले खोलेको हो के, त्यस्तो झन्झटै हुँदैन, ढुक्क भएर जानुस् न।
ओहो बहिनी, लु मलाई छिट्टो ठेगाना भन भन, म त गइहाल्छु नि त्यहाँ छिट्टै।
मनसा देवी आयुर्वेदिक क्लिनिक, पानी ट्याङ्की सब्जी मार्केटको माथि, रेल गेटको छेउमा, नक्सलबाडी जाने पुरानो बाटो। विशेषज्ञ डाक्टर एमके मण्डल, सहायक गीता कार्की र गोपाल पाण्डे। फोन एनटिसी 9869682708, एनसेल 9817093838।